अब यो वास्तवमा सवाल जवाफ गरेर विवाद बढाउने भन्दा पनि अब दुवै अध्यक्षहरूको साझा प्रतिवेदन आउनुपर्छ। किनभने यो कम्युनिस्ट पार्टी अहिले ऐतिहासिक रूपमा जुन ढङ्गले कम्युनिस्ट पार्टीको गठन भएको थियो, त्यो सँगसँगै अहिले हाम्रो कम्युनिस्ट पार्टी अत्यन्त गम्भीर मोडमा आइपुगेको छ। यदि यसलाई चाहिँ सुरक्षित अवतरण गर्न सकिएन भने वास्तवमा एउटा ठुलो दुर्घटनाको सम्भावना छ। यदि त्यो दुर्घटना भए पनि मुलुकको कम्युनिस्ट आन्दोलनको लागि अपूरणीय क्षति हुन पुग्छ यो। त्यसो भएको हुनाले नेताहरूले विवेक पुर्याएर दुवै नेताहरूले संयुक्त जुन ऊ छ प्रतिवेदन छ, दुवै नेताहरूको संयुक्त प्रतिवेदन आउनुपर्छ भन्ने मेरो भनाइ छ।
अब दुई अध्यक्ष ल्याएको प्रतिवेदनको सिलसिलामा चाहिँ बहुमतले कुनै एउटा प्रतिवेदन स्वीकार्ला भन्ने पनि हो एउटा, हैन। प्रक्रिया र पद्धति चाहिँ त्यही हो बहुमत र अल्पमतको कुराहरूमा। अब बहुमतले स्वीकारेको प्रतिवेदनलाई हामीले लिएर पनि जानुपर्ने हुन्छ, हैन। अब दोस्रो कुरो चाहिँ के छ भने अब के ठिक के बेठिक भन्ने कुराहरू बहुमत अल्पमत हुँदाखेरिको बेलामा पनि कहिलेकाहीँ गल्ती हुन्छ, यो पक्कै कुराहरू होइन। त्यसो हुँदा त्यसको सार तत्त्वलाई हामीले चाहिँ वर्तमान अहिलेको परिप्रेक्ष्यमा जनताको अभिमत र जनताको आकाङ्क्षा, जनताको आफ्नो इन्ट्रेस्ट र चाहनाहरू के छन् होइन, त्यसलाई चाहिँ लिएर जानुपर्ने हुन्छ। त्यसमा चाहिँ त्यो मूर्त रूपको भावनाहरू कुन आउँछ त्यसलाई हामीले पक्रेर जानुपर्ने हुन्छ। र त्यसपछि अहिले ट्रेन्ड के खराब छ भनेदेखि जनताको चाहना र आकाङ्क्षाहरू एक प्रकारले अगाडि बढिराखेका छन् र नेताहरू चाहिँ जो एक प्रकारले अर्को ढङ्गले कुदिरहेको हिँडिरहेको भन्ने देखिन्छ। त्यसो हुँदाखेरि यो प्यारल जुन शक्तिको रूपमा चाहना र नीति निर्माणका पक्षहरूको जुन प्यारल एउटा भावना कुदिरहेको छ, त्यसको द्वन्द्वको रूपमा पनि सामाजिक रूपमा केही धेरै विकृतिहरू, राजनीतिक विकृतिहरू आएका हुन् भन्ने लाग्छ। र नेकपाको अलिकति पपुलारिटीमा केही डाउनफल आएको कारण पनि यही हो भन्ने चाहिँ मलाई लाग्छ। अबको बाटो भनेको हामीले नयाँ यङ जेनेरेसनलाई लिडरसिप दिनुपर्छ, अर्को केही उपाय छैन। किनभने मेरो आफ्नो सोचाइ छ सधैँभरि मोर देन 65 इयर्स पुगेका मान्छेहरू कुनै एक्जिक्युटिभ पदमा बस्न हुँदैन, उहाँहरू सल्लाहकार पदमा बस्दा राम्रो हुन्छ।
वास्तवमा नेकपाको पार्टीको चाहिँ पार्टीका कार्यकर्ताको दृष्टिले फरक धारणा हुँदो हो, तर एउटा सचेत नागरिकको हैसियतले पनि नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाईको यो सरकारबाट हाम्री आमा, हजुरआमा, हाम्रा बाजेहरूले जुन सपना बोकेका थिए, यो अहिले अनैतिकताको आरोप, भ्रष्टाचारको आरोप र सबै प्रकारले चाहिँ राष्ट्रको कार्यकारी प्रमुखलाई जुन ढङ्गले आरोप लगाइयो, पार्टीभित्र आलोचना आत्मालोचनाको प्रक्रिया साह्रै राम्रो हुने हो। तर यो 19 पृष्ठमा प्रधानमन्त्रीले त खारेज नै गर्छु भनिसक्नु भएको छ। कार्यकारी अध्यक्षले जुन अघि मैले भने शब्दहरू त्यसरी अनैतिकताको र भ्रष्टाचारको जुन आरोप लगाउनु भएको छ र एउटा मलाई साह्रै चित्त नबुझेको तल ग्रासरुटसम्म एकपक्षीय ढङ्गले त्यो चाहिँ आन्तरिक छलफल गर्नु राम्रो थियो, अझ लाने हो भने स्थायी कमिटीमा लगेको भए राम्रो हुन्थ्यो। तर हामीले सरर देख्दा पनि कार्यकर्ता तहसम्म आफ्नो एकलौटी खालको त्यो प्रतिवेदन पुर्याएको भन्ने जुन सन्देश आएको छ त्यो साह्रै एक प्रकारले भन्यो भने त्यो नगर्नुपर्ने काम भन्ने लागिराखेको छ। र खास गरी हिजो फेरि अध्यक्ष तथा प्रधानमन्त्रीले फेरि प्रस्तुत गर्नुभएको छ आफ्नो धारणा, त्यो पनि मैले सरसर्ती हेरेँ र त्यहाँ उल्लेख गरिएको त्यो ऐतिहासिक श्रृङ्खला जुन छ यसले चाहिँ के देखाउँछ भने मलाई लागेको चाहिँ सायद यो चाहिँ लुम्बिनी प्रदेशका मुख्यमन्त्री पार्टीका स्थायी कमिटी सदस्य शङ्कर पोखरेलले राख्नुभएको धारणासँग म सहमत छु कि यी दुवै प्रतिवेदन, कार्यकारी अध्यक्षको प्रतिवेदनले अर्को 38 पेजको जुन प्रधानमन्त्रीलाई पार्टी अध्यक्षलाई जुन बाध्य बनाएको छ त्यो ल्याउनलाई, यो चाहिँ दुईटै प्रतिवेदनमा अलिकति अहङ्कार, अलिकति महत्वाकांक्षा देखिएको हुनाले गर्दा राष्ट्रको प्रमुख कार्यकारी प्रमुखले काम गरेको कुराको सरकारले राम्रा काम गरेको छ भने त्यसको जस पनि पार्टीले नलिने र साह्रै त्यो आफैभित्र नकारात्मक कुरा मात्रै बोकेर हेर्नु साह्रै नराम्रो हो। बहुमतका नाममा यसो गरिनु हुँदैन भन्ने मलाई लाग्छ। त्यसैले महाधिवेशनबाट टुङ्गो लगाउने गरी तत्काललाई फेरि बिचबाट नेकपाको यदि पार्टी एकताबद्ध भएर अगाडि जाने हो भने महाधिवेशन तय गरेर त्यति बेरसम्म प्रधानमन्त्रीलाई स्वतन्त्र रूपले काम गर्न दिने अवस्था बनाउनुपर्छ र पार्टीमा भएका आन्तरिक छलफलहरू सबै स्थायी कमिटीसम्म पुर्याएर भए पनि छलफल गरिनु राम्रो, तर पार्टीमा गरिने आन्तरिक छलफल, आलोचना, आत्मालोचना को प्रक्रियाभन्दा बाहिर एक प्रकारले भने छारष्ट गर्ने जुन यो परम्परा आयो यो चाहिँ साह्रै गलत। सिद्धान्तका आधारमा म त भन्छु जनताको जनवाद भनेर त्यो चाहिँ जनताको बहुदलीय जनवाद र 21औं शताब्दीको जनवाद कहाँ केले टुङ्गोमा पुर्याउँछ, महाधिवेशनबाट टुङ्गोमा पुग्नुहुन्छ। मलाई भन्नुहुन्छ भने जनताको बदलो जनवाद प्रतिको मेरो चाहिँ प्रतिबद्धता रहेको हुनाले गर्दा जुन कार्यकर्ताको अथवा महाधिवेशनमा उपस्थित प्रतिनिधिहरूको बहुमतले पास हुन्छ त्यसरी जाने हो, कामले जाने हो, सिद्धान्तले चाहिँ समात्नुपर्छ। यो व्यक्तिगत महत्त्वाकांक्षाले काम दिँदैन र सरकारले गरेका असल कामको, राम्रा कामको चाहिँ जिम्मेवारी पार्टीले लिने गरी जानुपर्छ। यो बहसका नाममा गालीगलौजको प्रक्रिया जुन सुरु भएको छ, खास गरी कार्यकारी अध्यक्षज्यूले जुन सुरु गर्नुभएको छ र प्रतिवादमा जुन प्रधानमन्त्रीले फेरि उल्लेख गर्नुभएको छ, मलाई यी दुवै प्रतिवेदनहरूलाई एक प्रकारले बाहिर राखेर नयाँ प्रतिवेदन पार्टी बनाउने हो, सङ्गठन बनाउने हो भने महाधिवेशनसम्मका लागि एउटा आधार तयार गर्नुपर्छ भन्ने मलाई लाग्छ। गालीको संस्कृति एकदमै गलत, कम्युनिस्ट संस्कृति भएन भन्ने छ। आमाहरूलाई, बाजे बज्यूहरूलाई पनि चित्त नबुझ्ने खालको यो नेपाल कम्युनिस्ट पार्टीको जुन आइराखेको छ यो चाहिँ एकदमै गलत छ भन्ने मलाई लाग्छ। त्यसैले महाधिवेशनबाट टुङ्गोमा पुग्ने गरी प्रधानमन्त्रीलाई र नेकपाको सरकारलाई हाम्रो सरकार हो भनेर जनताले चाहिँ भनिरहने र पार्टीले चाहिँ सरकारमाथि खालि नकारात्मक कुरा मात्रै गरिरहने हो भने यो सचिवालय जुन छ यो सचिवालयले काम गर्न सकेन भन्ने कुरा हो भने साँच्चै महासचिवले भने जस्तै स्थायी कमिटीले निर्णय गर्ने हो भने कसले गर्छन्, गर्दै गरून्, तर पार्टीको आधिकारिक दस्तावेजका रूपमा लानुपर्ने हो। व्यक्तिगत रूपमा यो प्रतिवेदनका नाममा गाली गलौजलाई वितरण गरिनु हुँदैन। यो अत्यन्तै लज्जास्पद छ, यो रोकिहाल्नुपर्छ भन्ने मलाई लाग्छ। दुईटै प्रतिवेदन बरु एउटा साइडमा राखेर नयाँ प्रतिवेदन, पार्टीको प्रतिवेदन आउनुपर्छ, जसले गर्दा जनतालाई, जनताको आशा, जनताको सपनामा नेकपाका नाममा तुषारपात नहोस् भन्ने कुरा चाहिँ सामान्यभन्दा सामान्य जनताले पनि त्यही सोचेको हुनाले गर्दा मैले यही धारणा राखेको छु।
यो सन्दर्भमा हामीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई निर्वाचित गरेर 5 वर्षका निमित्त हामीले नै उहाँलाई सदनमा पठाएका हौँ र उहाँ कुनै मनोनित प्रधानमन्त्री पनि होइन। जनताले निर्वाचनमा आफ्नो जनमत प्रयोग गरेर उहाँलाई सो ठाउँसम्म पुर्याउनु भएको हामी सबैलाई सर्वविदितै छ। र अहिले जुन सन्दर्भमा प्रचण्डज्यूको प्रस्ताव आएको छ, त्यो प्रस्ताव मलाई लाग्छ उहाँको त्यो व्यक्तिगत कुण्ठा मात्रै हो जस्तो भान भइरहेको छ। जब केपी ओलीले मृगौला प्रत्यारोपण गरेर एउटा स्वास्थ्य जीवन बिताउन थाल्नुभयो, तब उहाँलाई आफू प्रधानमन्त्री नभइने पो हो कि वा अर्को चुनावमा हामीले यो जनमत प्राप्त गर्दैनौँ कि भन्ने एउटा जुन त्रास हामीले देखिरहेका छौँ, त्यो त्रासको कारणले गर्दाखेरि उहाँले यो जुन प्रस्ताव ल्याउनु भएको छ, मैले पनि त्यो उहाँले दिनुभएको प्रस्ताव पनि सरसर्ती पढेर हेरेँ। त्यसमा उहाँको व्यक्तिगत कुण्ठा, पूर्व माओवादीमा गरे जस्तै आफूले दादागिरी गरे जस्तै सबै नेता आफ्ना कार्यकर्ताहरूलाई बाहिर पठाउने कुचेष्टा लगायत आफ्नो सानो जनमत, विलीन भइसकेको जनमतलाई पनि एकता मार्फत सुदृढ बनाउने, मुसो बनेर पस्ने र बाघ बनेर गर्जिने जस्तो जुन एउटा आडम्बर लिनुभएको छ, मलाई यो यति मात्र हो जस्तो लाग्छ। यसमा कुनै राजनैतिक वैचारिक तर्क म देख्दिनँ र मलाई लाग्छ यो देशको समृद्धिको रूपमा बाधक पनि हुन सक्छ। किनभने हामीले विगतमा देखिरहेका छौँ, विगत 9-9 महिनामा सरकार परिवर्तन भइरहने, एउटा सरकारले गरेका काम अर्को सरकारले उल्ट्याउने गर्दाखेरि नेपालको यो जुन अहिलेको परिस्थिति निर्माण भएको छ, मलाई लाग्छ यो 5 वर्षे सरकारले एउटा देशलाई विकासतर्फ अग्रसर गराउने नै छ भन्ने पनि मलाई लाग्छ। र जुन प्रधानमन्त्रीले जुन जवाफ दिनुभएको छ, त्यो जवाफको सन्दर्भमा उहाँले सबै उहाँहरूका प्रश्नलाई चित्त बुझाउनु भएको छ र उल्टै प्रचण्डमाथि अर्को प्रश्न पनि तेर्सिएको छ र मलाई लाग्छ यो प्रश्नमाथि उहाँले क्षमायाचना गर्नुहुनेछ र उहाँ केपी ओलीको प्रश्नमाथि नाजवाब हुनेछ भन्ने धारणा छ। र अबको मेरो विषय भनेको जस्तै हामीले एकताको पक्षमा नै छौँ। प्रचण्डले त्यो प्रस्ताव फिर्ता लिनुपर्छ र त्यो भएपछि दुवैजना नेताहरूको अन्डरस्ट्यान्डिङमा देश र जनतालाई अगाडि बढाउने माहौलमा समृद्धितर्फ अगाडि बढ्नुपर्छ।
दुई पार्टी अध्यक्ष है उहाँहरूले ल्याएको प्रतिवेदनलाई थाती राख्दै आएका छलफलहरूलाई सही निष्कर्षमा ल्याई एउटै प्रतिवेदन बनाई केन्द्रीय पार्टीमा पेश गर्दै त्यो निर्णयलाई तलदेखि माथि नैसम्म आम कार्यकर्ताहरूले हेर्दा त्यो शब्द सही हो, यो निर्णय सही हो भन्ने विश्वसनीयता हुने खालको प्रतिवेदन बनोस्। त्यो प्रतिवेदनबाट जुन अहिले आरोप प्रत्यारोप दुई नेताद्वयहरूबाट आएको आरोप प्रत्यारोप छ, त्यसले गर्दा पार्टी फुट्ने हो कि पार्टी विभाजन हुने हो कि भनेर आम कार्यकर्ताहरूमा जुन तरङ्ग उत्पन्न भएको छ त्यसलाई पनि एक ढिक्का बनाएर लैजाने खालको दुई नेताहरूबाट जुन पेश गरे, अध्यक्षहरूबाट पेश गरिएको प्रतिवेदन एक भएर कार्यकर्ताहरूलाई पनि एक र बनाउने खालको निर्णय लिई पार्टी पङ्क्ति अगाडि बढोस् भन्ने मेरो धारणा छ।